एक नम्बरमा यो आन्तरिक रूपमा व्यवस्थापनको हिसाबले, सरसफाइको हिसाबले यो अत्यन्त दुर्गन्ध छ, दुर्गन्धित छ आफैमा पनि। यो मासु स्वास्थ्य मापदण्डको हिसाबले पनि यो त्यति लाभदायक पनि देखिँदैन स्वास्थ्यको हिसाबले। दोस्रो कुरा, यो बेनी नगरपालिका वडा नम्बर 7 को मङ्गलाघाटको बस्तीमा यो मध्याह्नको घाम अलिकति चर्केको बेलामा यति धेरै दुर्गन्ध आउँछ कि यहाँको स्थानीयले पनि लिखित रूपमा पनि वडामा निवेदन दिएको छ कि यो बधशाला छिटोभन्दा छिटो हटाउनु पर्छ भन्ने खालको कुरा आइसकेको छ।
चाहिँ बधशाला चाहिँ बस यो उद्यमशीला महिलाहरूको यो लघुवित्त उद्यमशीला भवन चाहिँ अब विगत 1-2 वर्षदेखिबाट बन्दको अवस्थामा छ। यो बधशालाले गर्दा चाहिँ विभिन्न ठाउँबाट आएका अगुवा महिला उद्यमशीला उद्यमीहरू यहाँ आउने अवस्था छैन, किनभनेपछि यहाँको वातावरणले गर्दा पनि यी फोहोर व्यवस्थापन नगरेर यो बधशालाको जो बधशाला सञ्चालक हो उसले चाहिँ व्यवस्थापन गर्न नसकेर चाहिँ विभिन्न क्षेत्रबाट आएका उद्यमी महिलाहरू चाहिँ फर्केर गएको अवस्था छ र यो विगत 2-3 वर्षदेखि यो बन्द अवस्थामा छ। यसलाई सञ्चालन गर्नको लागि यो बधशाला चाहिँ अनिवार्य रूपमा कि त यसलाई आवश्यक व्यवस्थापन गर्नुपर्यो, नभए यसलाई हटाउनुपर्छ। र यो बेनी नगरपालिका वार्ड नम्बर 2 को आफ्नो एरियाको यो एउटा महत्त्वपूर्ण भूभाग भएको हुँदा यहाँ चाहिँ यसले गर्दा चाहिँ यो एकान्त ठाउँमा भए पनि यसले पारी बेनपा 7 का आम जनताहरूलाई पनि यसले दुर्गन्ध फैलाएको गुनासो चाहिँ सम्पूर्ण जनताहरूबाट प्राप्त भइरहेको र यो तुरुन्त हटाउन पर्छ भन्ने आवाज पनि बजार क्षेत्रबाट बुलन्द भएको हुँदा चाहिँ यसलाई कि त राम्रोसँग बेनी नगरपालिका लगायत वडाले व्यवस्थापन गर्नु पर्यो, नभए यसलाई उचित व्यवस्थापन गरेर चाहिँ यो महिला लघुवित्त उद्यमीहरूको लागि चाहिँ सहज वातावरणमा उद्यमी यो आफ्नो सिकाइहरू प्रदर्शन गर्ने वातावरण चाहिँ हुनु पर्यो भन्ने कुरामा चाहिँ मेरो पनि जोरदार सहमति छ। पार्न सक्दैनौँ। तपाईँहरूलाई यहाँ खच्चड ल्याएर जबरजस्ती बाँध्नु भनेर मलाई भन के, यहाँ अब तिमीलाई जिम्मेवारी दिएपछि तिमीले यो भैँसी नि बाँध्नुहुन्न के, यहाँ ल्याउ काटा, तिमीलाई यहाँ भैँसी पाल्ने गोठ यत्रो यत्रो भैँसी पाल्ने भनेर दिएको होइन, तिमीलाई यहाँ काटा, त्यसलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर, त्यो छाला खुनहरू त्यो पखाला अनि लगेर अन्त बिक्री गर, त्यहाँ काट्ने मात्रै तिमीलाई ठाउँ यस्तो भैँसी नै पालेर गोठै बनाउने अनि ऊ गर्ने भनेर हामीले दिएको होइन।
होइन, त्यो होइन, गोठ यतापट्टि बनाइदिएको, उता
हेर, अनि त्यो भएर माथि ऊ मङ्गलघाटका जनताहरूको व्यापक जनगुनासो नै आएको छ। अब हाम्रो दुईकालाई त खासै जनताहरूलाई योले केही ऊ गरे होइन, यो दुर्गन्धमा यहाँ नजिक बस्ती छैन र पारीका मङ्गलघाटका एरियाले ऊ उहाँ 7 नम्बर वार्डको वडा अध्यक्ष अनि मलाई समेत के हटाइ भने अनि यहाँ लघु उद्यमीको उहाँ हुनुहुन्छ। काट्न बित्तिकै लगेर एकतिर व्यवस्थित गर्नु पर्यो। यो भगरो हेर मल मूत्रहरू यो एउटा व्यवसाय गर्दै गर्दा अर्को व्यवसाय महिला उद्यमीहरूको व्यवसाय सुक्नु भएन के।
होइन। होइन, तैँले
मैले योभन्दा पहिला पनि यहाँ हामी 2-3 चोटि आइयो, तिमीलाई नगरपालिकामा अझ कर पनि तिरेको छैनौ रे है, मैले त्यहाँ बुझ्दा चाहिँ कतिपय बाँकी छ होइन।
छ होइन, कर होइन, अलिअलि छ।
यो चाहिँ कि यी भैँसीहरू हटाउनु पर्यो, भैँसी हटाउ ल्याएर काटा सफा सुग्घर गरेर काटा होइन भनेपछि यहाँ चाहिँ हामीले पहिला जे दियो दियो, अब चाहिँ हामीलाई कम्प्लेन आएपछि हेर तिम्रो गरिखाने व्यवसाय हो, हामीलाई चाहिँ त्यो व्यवसायलाई अवरोध गराउने होइन, तर तिम्रो व्यवसाय हुँदै गर्दा अरू यी महिला उद्यमीहरूको व्यवसाय चौपट भयो। अब यहाँ आउँदा वातावरण यस्तो छ, कहाँबाट आउँदा महिलाहरू यता होइन किन राख्न दिएको त यहाँ राख्न तिम्रो जिम्मेवारी भएपछि
होइन, यो खच्चड ल्याएर बिच बिचबाट राखिदिन्छ। मैले हामीले मान्दैन। होइन, त्यो अर्कै पहिलेदेखि दिएछन्।
होइन, तिमीलाई यो जिम्मेवारी ठाउँमा लगभग यहाँको फोहोर मैला भएपछि अनि
यहाँ कस्तो होइन सर।
खच्चड बाँध्ने पहिलेबाट।
म जिम्मेवारी हुन्छु भने नगरपालिकामा बुझाउँछौ तिमी, यो काट्ने उ गर्ने त तिमी हो नि होइन, यहाँको मेन त तिमी हो नि त, यसको जिम्मेवारी त तिमी हो नि होइन। अनि यो पाराले अब तिम्रो एउटा बधशाला चलाउँदै गर्दा त्यहाँ महिला उद्यमीहरूको त्यो बन्दै भयो। कहाँ कहाँबाट महिला उद्यमीहरू यता सुन्नु, कहाँ कहाँबाट महिला उद्यमीहरू आएका छन्।
होइन, यतापट्टि त
म यहाँ बेनी नगरपालिका 2 को वडा अध्यक्ष हो, यहाँ धेरै कम्प्लेन आयो, फोहोर मैला यी मरियान फाल्दा गन्ध आइराखेको छ।
हजुर।